नेपाली समाजमा एउटा भनाइ के छ भने जाब्रामा सातु नमुस्नु, मुसेपछि खाना नघिनाउनु। प्रहरीले जे जे गर्यो मैले त्यसैमा दस्तखत गरेँ, यो गलत हो, म माथि बलात्कार भएको छैन भन्ने कुरा एकतर्फी रूपमा आयो। पीडित भनिएको चाहिँ बालिकाको बुवा आमाको पनि बकपत्र त बाँकी नै छ नि त, त्यहाँ के आउँछ भन्ने कुरा पनि अब हेर्नुपर्छ। काम लाग्छ, नाबालिग भएको कारणले जेलमा नपठाएर सुधार गृहमा चाहिँ पठाउन सक्छ। God see the truth but waits, भगवान्ले सत्य देख्छन् होइन, तर पर्खिन सक्नुपर्छ। मिले मतमै चाहिँ नि तपाईँको चाहिँ नि ल भयो, ल मन पर्यो होइन, कोही चाहिँ महिला कोही पुरुष, अथवा पुरुषले महिलालाई प्रस्ताव गर्यो अथवा महिलाले पुरुषलाई नै प्रस्ताव गर्यो भने त्यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको चाहिँ जहाँसुकै सडकमा गर्ने कुरो भएन होइन, तपाईँको चाहिँ रङ्गशालामा गर्ने कुरो भएन, टुँडिखेलमा गर्ने कुरो भएन, त्यसको लागि एउटा निश्चित ठाउँ त चाहियो। घरमा अलिकति चाहिँ कस्तो हुन्छ भने घर समाजसँग डर हुन्छ है, अनि के गर्नु त भन्दाखेरि चाहिँ अब सुरक्षित ठाउँ खोजिन्छ कि त्यसको लागि। पल शाहले मात्रै चाहिँ किन चाहिँ तपाईँको चाहिँ पल शाह मात्रै अन्याय भयो, पल शाहलाई मात्रै होइन किन चाहिँ पीडित बनाइयो भन्ने कुरो होइन। यहाँ यस्ता चाहिँ पल शाह पो चाहिँ एउटा चाहिँ सेलिब्रेटी भएर चाहिँ उनको केसमा चाहिँ सिङ्गो चाहिँ मुलुक हल्लियो, देश र चाहिँ विदेशमा हुने उनका समर्थकहरूले यी कुराहरू चाहिँ उठान गरे होइन। त्यसो भए उनीहरूले कोही कोही साँच्चै निर्दोष छ, निरपराध छ भनेदेखि चाहिँ उसको पक्षमा चाहिँ कसले बोल्ने त हो? त्यसो भए उनीहरूले कसैको कोही छैन भने सरकार हुनुपर्छ, सरकारै छैन मुलुकमा। चाहिँ घर सल्लाह नभइकन त्यो मुद्दा पनि दायर भए होइन, घर सल्लाह नभइकन यो किसिमको चाहिँ बयान आज फेरिएको पनि होइन। प्रश्न हुनुहोस् है तपाईँहरू, भविष्यप्रति चाहिँ अलिकति गम्भीर धक्का लागेको महसुस गरे जस्तो मैले बुझेको छु। त्यो जुन च्याटिङका कुराहरू आछन् नि त, त्यहाँ चाहिँ गर्भ रहेको खण्डमा चाहिँ स्वीकार गर्ने ऊ नभएको उस यतातिर नजाउँ हामी। तर समग्रमा के हो भने ढिलै भए पनि अलिकति सद्बुद्धि पलाएछ, खुसी लाग्यो। मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा होइन। त्यसो भए हुनाले यसरी चाहिँ झै झगडा गरेर चल्दैन, मिलेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले सन्देश पनि पीडित बालिकालाई दिन चाहन्छु। भनाइ त बुढापाकाहरूले त्यतिकै भने होइनन् कि काँधमा बोकेको कुकुरले मृग त मार्दैन, अब कसले उचालो त होइन? उनी त बिचरा काँधमा रहेछन् नि त, उनीको भनाइलाई आधार मान्ने हो भने बयानलाई भनेपछि त्यो को को हुन् त्यो चाहिँ उनले चाहिँ खोल्नुपर्छ। फलाना फलाना फलानाले मलाई चाहिँ नि यो यो कारणले मसँग आधारित छन्, प्रमाणित छन् होइन, अब यिनीहरूको कारणले गर्दाखेरि यो चाहिँ नि हदसम्म म पनि गएँ, त्यसको लागि म सम्पूर्ण चाहिँ दर्शकप्रति क्षमा चाहन्छु र श्रोताप्रति पनि म क्षमा याचना माग्छु र मलाई पुरानै मेरो पेसामा म होइन पहिले जस्तै तपाईँहरूको सामु पहिलेकै चाहिँ गायिका बनेर म आउनेछु, मलाई माफ गरिदिनुहोस् भनेर उनले चाहिँ भन्ने हो भनेदेखि त अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो यो गोहीले के गर्छ अरे भनेदेखि नि यो चपाउँछ के त्यहाँ है, मजाले खान्छ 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 है, खाइसके पछाडि चाहिँ मार्यो नि त कसैले नमारिकन त उसले खाएन नि त भोजन होइन, अनि खाइसके पछाडि आँसु झार्छ अरे। यो गोहीको आँसु यहाँ चाहिँ भन्नु पर्दैन। र तिनको चाहिँ चरित्र उ त्यहाँ कमल पोखरी चाहिँ प्रहरी कार्यालयमा गएर बुझ्नुहोस् न, यस्ता मान्छेको कुरा गरेर साध्य।
पछिल्लो समय लामो समयदेखि निकै चर्चा पाएको विषय पल शाह प्रकरण अहिले फेरि युटर्न मारेर अर्कोतिर मोडिएको छ। यो विषयमा पछिल्लो लामो समयदेखि आफ्नो अभिव्यक्ति दिँदै आउनुभएका दिल्लीराम सर, जो सामाजिक विकृतिको विषयमा चर्को रूपमा आवाज उठाउनुहुन्छ, आज उहाँसँग यही पछिल्लो समय आएको नयाँ अपडेटको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
हजुर धन्यवाद।
के छ सर, सन्चै हुनुहुन्छ?
ठिकै छु।
तपाईँले निरन्तर रूपमा सामाजिक विकृतिको विषयमा बोलिदिइराख्नुहुन्छ, तर पल शाह प्रकरणमा अहिले नाबालिगले एकाएक अदालतमा बयान फेरेपछि निकै चर्चा पाएको छ। यो विषयमा तपाईँको धारणा के छ?
हाम्रो नेपाली समाजमा एउटा भनाइ के छ भने जाब्रामा सातु नमुस्नु, मुसेपछि खाना नघिनाउनु। अब त्यहाँ पीडित भनिएकी जो बालिकाले चाहिँ नि अब त्यो बकपत्रमा त्यो जुन बयान फेरियो भन्ने कुरो आयो नि त, त्यहाँ सँगसँगै के पनि आएको छ भने मलाई उकास्ने काम पनि भयो भन्ने कुरो आयो। त्यसो भने उकास्ने को हुन् बयानमा त्यो पनि राखिदिएदेखि त्यो जुन षड्यन्त्रकारीहरूको पनि पर्दाफास हुन्थ्यो। तर हुन त अब म लगायत केहीले चाहिँ नि ती षड्यन्त्रकारीहरूको आंशिक रूपमा नाम पनि लियौँ होइन, उनीहरूको चाहिँ बेहोराको बारेमा नै कुराकानी गऱ्यौँ। अब यसरी चाहिँ नि त्यहाँ प्रहरीले जे जे गर्यो मैले त्यसैमा दस्तखत गरेँ, यो गलत हो, म माथि बलात्कार भएको छैन भन्ने कुरा एकतर्फी रूपमा आयो। अब यसैलाई आधार मान्दाखेरि त के हुने भयो भन्दाखेरि त तपाईँको चाहिँ नि जुन अस्ति दाङकी सल्याङमा कहाँ एउटा चाहिँ यस्तै केस आसाम डाँडा राम्रा डडेलधुरा आसाम राम्रा साफै हो, आसाममै हो क्यारे होइन, उनलाई त त्यहाँ तपाईँको 3-3.5 वर्षको चाहिँ नि कैद सुनाइएको छ। तर यो विषय अलिक फरक छ यहाँ। जस्तो अहिले भनिएको पीडित बालिका चाहिँ अब के त फेरि जेलमा जाने भन्ने पनि प्रश्न त उठ्छ। मुद्दा जुन प्रक्रिया चलिराखेको छ यसमा चाहिँ अब फेरि पीडित भनिएको चाहिँ बालिकाको बुवा आमाको पनि बकपत्र त बाँकी नै छ नि त, त्यहाँ के आउँछ भन्ने कुरा पनि अब हेर्नुपर्छ, कानुनले त त्यो पनि भन्छ। र मलाई जहाँसम्म लाग्छ नाबालिग भएको कारणले यदि चाहिँ यो चाहिँ गलत हो, यो झुटा मुद्दा मैले लगाएँ आदि इत्यादि भनेर चाहिँ भन्दाखेरि सायद अदालतले चाहिँ उनलाई मलाई जहाँसम्म लाग्छ नाबालिग भएको कारणले जेलमा नपठाएर सुधार गृहमा चाहिँ पठाउन सक्छ।
होइन सर, दिल्लीराम सर, अहिले कतिपयले के भन्न थाले भने नाबालिगले कसैको दबाबमा आएर प्रलोभनमा परेर यस्ता किसिमका घटनाहरूमा बयान फेरेको भन्ने किसिमको पनि छ नि त तर्क।
त्यसो भने त प्रलोभनमै परेर मुद्दा हालेका भन्ने कुरा पनि त आएको छ नि त, होइन? अब यो कस्तो हुन्छ भन्दाखेरि एउटा लियो टल्स्टोयको एउटा भनाइ छ कि God see the truth but waits, भगवान्ले सत्य देख्छन् होइन, तर पर्खिन सक्नुपर्छ। सत्य सत्य नै हुन्छ होइन। तर मैले चाहिँ पहिलेदेखि के भनिरहेको थिएँ भने यो सिङ्गो हेर्नुहोस्, यो केही चाहिँ नि यो फिल्म क्षेत्र यो जुन छ होइन, चलचित्र यो जुन क्षेत्र छ, रङ्गमञ्च क्षेत्र जुन भन्छौँ नि हामी, केही केही एक दुईजनाको बदमासीले गर्दा सिङ्गो यो चाहिँ क्षेत्रलाई चाहिँ बदनाम हुने काम चाहिँ भएको छ। अब यो सकारात्मक पाटोको रूपमा चाहिँ मैले चाहिँ लिने गरेको छैन। जो जसले जुनसुकै क्षेत्रका, चाहे राजनीति होस् चाहे धार्मिक होस् होइन, धार्मिक क्षेत्रमा पनि त आछन् नि होइन, यस्ता चाहिँ नि तपाईँको चाहिँ नि म बलात्कार भएँ, मलाई चाहिँ फलाना गुरुले बलात्कार गरे अथवा फलाना माताले चाहिँ मलाई चाहिँ नि तेरो घरमा बोक्सी छ होइन, पर छिमेकी यस्तो उस्तो यहाँ त्यहाँ मलाई चाहिँ यति पैसा मागिन् आदि, यी कुराहरू त आउँछन् नि त। विकृति विसङ्गति हरेक क्षेत्रमा छ, तर यसको मतलब यो होइन कि जस्तो धार्मिक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ भएको विकृति विसङ्गति छ भने सिङ्गो धार्मिक क्षेत्रलाई चाहिँ बदनाम गराउन मिल्दैन। जो चाहिँ त्यो अपराधमा संलग्न भएका छन् दण्डको भागीदार उनीहरू नै हुनुपर्छ भन्ने चाहिँ मेरो प्रष्ट मान्यता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ।
दिल्लीराम सर, अहिले पछिल्लो समय धेरै दर्शकहरूले पल शाहमाथि अपेक्षा राख्नु भएको थियो, त्यस्तो काम घृणित काम कहाँ गर्न सक्छ पलले, उसलाई न्याय दिनुपर्छ भनेर चर्को रूपमा आवाज पनि उठिरहेको थियो। तपाईँहरू जस्तै बौद्धिक लेभलको व्यक्तिहरूले पनि यसमा आवाज उठाउनु भएको थियो, कहीँ कतै पल शाह पीडित त होइनन् भन्ने किसिमको आवाज उठाउनु, अन्त त यो कता कता तपाईँहरूको बोलीतिरै युटर्न मारेर त्यतैतिर फर्कियो नि त।
अनि यस्तो हुन्छ तपाईँको चाहिँ अब पीडित कसलाई भन्ने, पीडक कसलाई भन्ने भन्ने कुराहरू पनि अब यो फैसला हुन बाँकी नै छ र अदालतलाई चाहिँ प्रभाव पार्ने गरी चाहिँ अभिव्यक्ति नदिउँ भन्ने मेरो मान्यता छ। फेरि कुरो के हो भनेदेखि तपाईँको चाहिँ कस्तो हुन्छ भने कुनै कुनै केसमा एउटा हिन्दीमा भनाइ नै छ, दो राजी तो हम क्या करे काजी। त्यो चाहिँ कस्तो हुन्छ भने काजी साहब हुन्छन् होइन, उनले चाहिँ त्यो मुद्दा लफडा भयो भने त अब त्यहाँ जानु पऱ्यो नि त, मुद्दा त फैसला हुनु पऱ्यो होइन, गाउँ पञ्चायत हुन्छ, अनि पछि लफडा भयो भने मात्रै त्यो ठाउँ ठाउँ सम्बन्धित निकायमा जाने हो। तर दुवै चाहिँ झगडालु चाहिँ अब होइन मिलिसके पछाडि त अदालतको पनि के लाग्छ ल भन्नुहोस् त। त्यसो भए हुनाले अब साँच्चै नै भोलि चाहिँ नि पीडितका चाहिँ बाबुआमाले पनि त्यो जुन कहिले फागुन 11 गते चाहिँ त्यहाँ तनहुँ जिल्लामा चाहिँ नि त्यो राखेको छ होइन, मुद्दा त फेरि नवलपरासीमा पनि छ नि त। अब यी दुइटैलाई चाहिँ नि अब तपाईँको समायोजन गरेर जे हुनु भइहाल्यो भन्ने हिसाबले चाहिँ अब दुइटै पक्षहरू मिले भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ पीडित भनिएकी चाहिँ नि अब उनी पनि अब उदीयमान प्रतिभाशाली चाहिँ गायिकाको रूपमा स्थापित छन् समाजमा, धेरैका उनका चाहिँ गानाहरू कर्णप्रिय छन् होइन। त्यस्तै अब चाहिँ पलको बारेमा त मैले भनिरहनु परेन होइन, यो आम दर्शकलाई थाहा छ। र जुन कुरो तपाईँले अघि उठान गर्नुभयो साँच्चै त्यस्तो कर्तुत त गर्दैन पल शाहले भन्ने कुरो जुन तपाईँले गर्नुभयो नि, उनी पनि एउटा पुरुष हुन् है। अब पुरुष र महिला यो चाहिँ तपाईँको शारीरिक यो चाहिँ सम्बन्धका कुराहरू हुन्छन्। हुन त हाम्रो पूर्वीय दर्शनशास्त्रले के भन्छन् भने महिला र पुरुषदेखि बाहेकको चाहिँ नि जुन सम्बन्ध छ नि, तर श्रीमान श्रीमतीदेखि बाहेककोलाई चाहिँ अवैध नै मान्छ कि शास्त्रले। तर अब यहाँ कतिपय राष्ट्रहरूमा चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ नि यो मिलेमतोमा चाहिँ पाइन्छ भन्ने किसिमका कानुनहरू पनि छन् र कतिपय राष्ट्रमा चाहिँ त्यसरी अवैध चाहिँ शारीरिक सम्बन्ध चाहिँ भएको चाहिँ प्रमाण भेटियो भनेदेखि चाहिँ कतिलाई कोरा लाएर चाहिँ तपाईँको चाहिँ सजाय दिने, ढुङ्गा हानेर मार्ने यावत कानुनका चाहिँ नि होइन अब त्यो छन्, अब त्यो फरक फरक ठाउँमा। तर नेपालको परिप्रेक्ष्यमा के भइदियो भने 16 वर्षभन्दा कम उमेरको चाहिँ नि नाबालिगलाई चाहिँ त्यो होइन सहमतिमै चाहिँ त्यो कार्य गरिएको खण्डमा पनि त्यो बलात्कार नै मानिनेछ भनेर प्रश्न लेखिसके पछाडि अब बालिकाको चाहिँ उमेर पनि त्योभन्दा कम देखियो र 18 वर्षभन्दा माथिका चाहिँ महिला र पुरुषहरूको चाहिँ मिलेमतोमै तपाईँको चाहिँ त्यो सम्बन्ध भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ वैध मानिनेछ भन्यो। यो कानुन अलिकति बाझे जस्तो लाग्यो कि मलाई चाहिँ। जस्तो 18 भन्दा माथिका युवा युवतीहरू, अस्ति पनि मैले भनेको थिएँ, जस्तो यौन इच्छा जागृत हुन्छ, यो किनभने त्यो एउटा शरीरमा एक किसिमको हर्मोन नै हुन्छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ बढ्दो उमेरमा यी सामान्य कुराहरू हुन्छन् र मिले मतमै चाहिँ तपाईँको चाहिँ ल भयो, ल मन पर्यो होइन, कोही चाहिँ महिला कोही पुरुष अथवा पुरुषले महिलालाई प्रस्ताव गर्यो अथवा महिलाले पुरुषलाई नै प्रस्ताव गर्यो भने त्यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको चाहिँ जहाँसुकै सडकमा गर्ने कुरो भएन होइन, तपाईँको चाहिँ रङ्गशालामा गर्ने कुरो भएन, टुँडिखेलमा गर्ने कुरो भएन, त्यसको लागि एउटा निश्चित ठाउँ त चाहियो। घरमा अलिकति चाहिँ कस्तो हुन्छ भने घर समाजसँग डर हुन्छ है, अनि के गर्नु त भन्दाखेरि चाहिँ अब सुरक्षित ठाउँ खोजिन्छ कि त्यसको लागि सुरक्षित ठाउँ खोज्ने क्रममा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ छन् नि त, तपाईँको चाहिँ 1 घन्टे 2 घन्टे चाहिँ तपाईँको गेस्ट हाउस भए होटल भए छन् नि त यावत कुराहरू। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब सबैमा त्यो लागु नियम चाहिँ लागु हुँदैन हरेकमा होइन। अपवाददेखि बाहेक मैले चाहिँ के सुन्छु भने त्यो जुन त्यस्तो चाहिँ 1 घन्टे 2 घन्टे होटललाई सञ्चालन गरेर चाहिँ बसेका व्यवसायीहरूले समयमा प्रहरीलाई हप्ता बुझाएन भने त्यो चाहिँ तपाईँको चाहिँ थाहा पाइन्छ भन्ने कुराहरू पनि कतिपय चाहिँ मिडियामा आएका छन्। त्यो अवस्थामा 18 वर्षभन्दा माथिका चाहिँ जोडीहरू चाहिँ समातिए भने किन चाहिँ उनीहरूको सार्वजनिक बेइज्जत गर्ने गरी चाहिँ तपाईँको चाहिँ केही चाहिँ तपाईँको चाहिँ मिडियाकर्मी लिएर चाहिँ त्यो सार्वजनिक गरिन्छ त? त्यो पनि आखिर अपराध ठहर भयो नि त यो होइन। त्यसो भए हुनाले कानुन बनाउनेले कानुन राम्रोसँगले बनाइदिएको भए पो त्यो कानुनको चाहिँ रक्षा गर्ने हाम्रा प्रशासनहरू पनि त्यही हिसाबले अगाडि बढ्छन् होइन। अब यहाँ त कस्तो भयो भनेदेखि कसैप्रति कसैलाई चाहिँ रिस भयो डाहा भयो भनेदेखि अब एउटा तपाईँलाई म घटना भनिदिन्छु। एकजना म नाम भन्दिनँ कृपया होइन, नेकपा एमालेको राम्रै चाहिँ पोस्टको चाहिँ नेता, उनले पनि व्यापार व्यवसाय गरे, राम्रै चाहिँ मनगे चाहिँ प्रत्येक ठाउँमा पनि पुगे, पैसा धन सम्पत्ति पनि कमाए। उनको चाहिँ एउटा फरक महिलासँग चाहिँ तपाईँको के भएछ भने शारीरिक सम्बन्ध हुने गर्दो रहेछ र त्यसमा चाहिँ उनका विरुद्धमा लाग्ने त्यही पार्टीका चाहिँ केहीले अब होइन त्यहाँ जासुस संयन्त्रहरूको चाहिँ खडा गरे र त्यहाँ चाहिँ कस्तो भयो भने त्यो एकदम के प्रत्यक्ष त्यो चाहिँ गर्दा गर्दै आपत्तिजनक अवस्थामा चाहिँ त्यो एरेस्ट गरिसके पछाडि उनको चाहिँ राजनीति चाहिँ भविष्यमा पनि चाहिँ होइन तपाईँको चाहिँ अब ग्रहण लाग्यो र घर परिवारबाट पनि उनी अहिले तिरस्कृत भएका छन्। यस्ता चाहिँ तपाईँको चाहिँ मिलेमतोमा गर्ने चाहिँ अहिले पनि अहिले जति बेला हामीले यो संवाद गरिरहेका छौँ र मुलुकका चाहिँ विभिन्न चाहिँ रहेका चाहिँ होइन त्यो शङ्कास्पद चाहिँ होटलमा छापा मार्ने अहिले पनि तपाईँको हजारौँको सङ्ख्यामा यी जोडीहरू भेटिन्छन्। कुरा बुझ्नु भएन। पहिले पहिले चाहिँ दिउँसो तपाईँको चाहिँ रातितिर चाहिँ छापा मार्ने चाहिँ क्रम एकपल्ट बढाएको छ नि त प्रहरीले चाहिँ त्यो एकदम व्यापक बढाइसके पछाडि चाहिँ अनि बिहान एक्सर्साइजमा निस्किने भनेर चाहिँ एक्सर्साइजको बदला चाहिँ सेक्सर्साइजमा पनि रूपान्तरण भएका समाचारहरू चाहिँ अब बारम्बार आइरहेका छन्। अब यसलाई कुन हिसाबले हेर्ने? त्यसो भए हुनाले व्यक्तिको इच्छा हुन्छ, मिलेमतो पनि हुन्छ, तर एउटा केही चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ धार्मिक, कानुनी र समाजका चाहिँ अब बन्धनहरू पनि हुन्छन्। ती बन्धनहरूबाट पनि चाहिँ जोगिएर होइन यस्ता क्रियाकलापहरू चाहिँ अब गर्ने पनि धेरै छन् र सिङ्गो समाजलाई, कानुनलाई होइन तपाईँको चाहिँ धर्मलाई पनि चुनौती दिएर गति छाड्नेहरू पनि धेरै छन्। त्यसो भए हुनाले हरेक व्यक्तिले यस्ता कुराहरूमा चाहिँ के गर्दाखेरि चाहिँ मेरो कारणले गर्दाखेरि होइन सिङ्गो समाज, सिङ्गो कानुन र सिङ्गो चाहिँ होइन धर्मलाई चाहिँ यो चाहिँ गलत चाहिँ हिसाबले चाहिँ व्याख्या विश्लेषण गर्ने काम नहोस् भनेर चाहिँ हरेक व्यक्तिले चाहिँ यो संयमता अपनाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
दिल्लीराम सर, तपाईँले बारम्बार यो कानुन पनि जनतामुखी भएन, अलि भएन भनेर बारम्बार तपाईँले टिप्पणी गरेको पनि देख्छौँ। यो साँच्चै कानुन जनतामुखी नभएको हो त?
होइन, यो त तपाईँको के छ भने अहिले पनि तपाईँले होइन यो गुगलतिर सर्च गरेर खोज्नुभयो भने जस्तो जुन चाहिँ त्यो 16 वर्ष भनिएको छ, 18 वर्ष भनिएको छ नि, कतिपय राष्ट्रमा के पनि चाहिँ हामीले समाचार सुनेका छौँ भनेदेखि त्यो त खोज्दाखेरि भेटिहालिन्छ। नेट इन्टरनेटको सुविधा छँदैछ, हात हातमा चाहिँ तपाईँको होइन गुगल छँदैछ। तपाईँको चाहिँ नि 16 वर्ष भने चाहिँ 12-13 वर्षका बच्चीहरू पनि त आमा भएका त घटना आएको छन् नि त होइन र? त्यसलाई चाहिँ के भन्ने नि है? त्यसो भए हुनाले यी कुराहरूलाई पनि हेर्नुपर्छ। र मेरो मान्यता प्रश्न के छ भन्दाखेरि कुनै पनि बालिका रजस्वला भइसके पश्चात चाहिँ नि उनी चाहिँ तपाईँको चाहिँ नि यो विवाह गर्ने जुन चलन छ नि, पहिले पहिले चाहिँ नि हाम्रा बुवा हजुरबाहरूको पालामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि केटाले केटी देख्न पाउँदैन थियो कि बुवा बुवाहरू नै सरसल्लाह गर्थे, सानैमा त्यो छिनोफानो हुन्थ्यो अनि उमेर पुगिसके पछाडि चाहिँ तपाईँको के हुन्छ भने त्यो विवाह गरिन्थ्यो।
सानैमा चाहिँ बाल विवाहका पनि चाहिँ होइन, अब अहिले कानुनले प्रति तपाईँको बन्देज गरे तापनि अझै पनि कतिपय समुदायमा बाल विवाह चाहिँ तपाईँको चाहिँ चलि नै रहेको छ। कानुन एकातिर छ, व्यवहार अर्कोतिर छ कि। त्यसो हुनाले यी र यस्ता कुराहरूलाई चाहिँ तपाईँको शिक्षाबाट होइन जनचेतना चाहिँ जागृत गराउने किसिमका चाहिँ कार्यक्रम चाहिँ सरकारले ल्याएदेखि हुन्थ्यो भन्ने चाहिँ नि मेरो सानो आग्रह हो। तर मुलुकमा चाहिँ दुःखका साथ मैले भन्नुपर्छ, यो व्यवस्थाले चाहिँ सिर्जित गरेको संविधान कानुन नै यो हाम्रो पक्षमा भएन, सिङ्गो नेपालको पक्षमा भएन। त्यसो भए हुनाले पल शाहले मात्रै चाहिँ किन चाहिँ तपाईँको चाहिँ पल शाह मात्रै अन्याय भयो, पल शाहलाई मात्रै होइन किन चाहिँ पीडित बनाइयो भन्ने कुरो होइन। यहाँ यस्ता चाहिँ पल शाह पो चाहिँ एउटा चाहिँ सेलिब्रेटी भएर चाहिँ उनको केसमा चाहिँ सिङ्गो चाहिँ मुलुक हल्लियो। देश र चाहिँ विदेशमा हुने उनका समर्थकहरूले यी कुराहरू चाहिँ उठान गरे होइन। त्यसो भए उनीहरूले कोही कोही साँच्चै निर्दोष छ, निरपराध छ भनेदेखि चाहिँ उसको पक्षमा चाहिँ कसले बोल्ने त हो? त्यसो भए उनीहरूले कसैको कोही छैन भने सरकार हुनुपर्छ, सरकारै छैन मुलुकमा। त्यसो भए उनीहरूले दिन प्रतिदिन चाहिँ पल मात्र होइन, धेरै चाहिँ यहाँ जनताहरू प्रताडित भएका छन् र कानुनलाई नै संशोधन चाहिँ गर्नै पर्छ भन्ने मेरो मान्यता हो।
दिलराम सर, अब प्रश्न आयो चरित्रमाथि उठिएको प्रश्न, जुन रूपमा पल शाहको त केहीले समर्थन गरे पनि धेरैले त उहाँलाई अपराधी नै साबित गरिसके। उहाँको त्यो किसिमको चर्चितपन, उहाँको त्यो चरित्रमाथि उठेको प्रश्न अब कसरीकन पखालिन्छ? यदि निर्दोष साबित अदालतले गरे तापनि उहाँमाथि हिलो छ्यापेको त्यो हिलो कसरी सफा हुन्छ?
होइन, यो त यस्तो हुन्छ नि त, जस्तो एकपल्ट दरबारमा चाहिँ किसुनजी चाहिँ नि जाँदाखेरि कृष्णप्रसाद भट्टराई राजाले चाहिँ बडा महारानीलाई देखाएर उहाँ है किसुनजी, उहाँ चाहिँ अविवाहितै हुनुहुन्छ अहिलेसम्म भन्दाखेरि ऊ भन्दाखेरि चाहिँ भएर अब म चाहिँ अब अविवाहित छु तर कुमार चाहिँ होइन भन्ने किसिमको चाहिँ अभिव्यक्ति त यो त तपाईँको छताछुल्लै भएको थियो नि त। त्यसरी किसुनजीको कतिजना चाहिँ महिलाहरूसँग संसर्ग भएको थियो त, ए उनको चाहिँ छवि चाहिँ धुमिल नहुने अनि एउटा कलाकार पल शाहमाथि मात्रै चाहिँ यसरी चाहिँ वज्रपात गर्नु चाहिँ यो शोभनीय काम होइन।
अब दिलराम सर, जुन रूपमा फेरि आमा बाको त बकपत्र हुन बाँकी छ, यदि आमा बाको बकपत्र नाबालिकाको बकपत्रसँग बाँझियो भने, उल्टो उल्टो फरक फरक आयो भने अब के होला?
त्यो मैले अघि भनिसकेँ।
यहाँ त डेन्जर
मलाई होइन, मलाई जहाँसम्म लाग्छ एउटा भनाइ छ नि तपाईँको, जसो जसो पुरै उसै उसै स्वाहा भनिसकेपछि यो चाहिँ तपाईँको चाहिँ बालिकाको पहिले आयो होइन। अब यो चाहिँ घर सल्लाह गरेरै यो कुराहरू चाहिँ अब क्रमशः बाबाआमाबाट पनि त्यही कुराहरू आउँछ जुन कुरो नाबालिगले चाहिँ नि त्यहाँ पीडित भनिएकीले भनेका छिन्। किन भन्दाखेरि तपाईँको चाहिँ नि घर सल्लाह नभइकन त्यो मुद्दा पनि दायर भए होइन, घर सल्लाह नभइकन यो किसिमको चाहिँ नि बयान आज फेरिएको पनि होइन। प्रश्न हुनुहोस् है तपाईँहरू। किन भन्दाखेरि उनले पनि तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि यो भविष्यप्रति चाहिँ अलिकति गम्भीर धक्का लागेको महसुस गरे जस्तो मैले बुझेको छु। किन भन्दाखेरि पहिले पहिले उनलाई अब जुन जुन चाहिँ तपाईँको चाहिँ होइन गानाहरूका चाहिँ अब होइन अफरहरू आएको थिए, जुन चाहिँ म्युजिक भिडियोहरूका अफर आएको थिए, ती त सबै ब्रेकडाउन हुँदै आएछन् भन्ने कुरो त यी सबैले भनिसकेका छन् होइन। त्यो क्षेत्रका चाहिँ साथीभाइहरूले, मैले पनि चिन्छु धेरैलाई। अनि सँगसँगै के हुन्छ भन्दाखेरि अब यी यावत कुराहरूले गर्दाखेरि जनमत चाहिँ तपाईँको चाहिँ नि आम श्रोता आम दर्शक चाहिँ त्यता भए। अनि त्यो भइसके पछाडि अब मैले यो किसिमको चाहिँ होइन कर्म गरेर पललाई चाहिँ मैले जेलमै सडाउने मैले चाहिँ अब नियत राखेँ भनेदेखि चाहिँ अब मेरो पनि क्यारियर छैन भनेर चाहिँ यो किसिमको चाहिँ घटना भएको। र यो केसमा मात्र होइन, अदालतमा तपाईँको चाहिँ प्रहरीलाई दिने बयान एउटा र अदालतमा चाहिँ गएर बयान फेर्ने त यो मात्रै होइन, त्यो धेरै भएको छन् कि धेरै भएको छन्। त्यसो भए हुनाले यो चाहिँ प्रहरी अदालतले पनि त तपाईँको चाहिँ प्रहरीकै चाहिँ तपाईँको चाहिँ त्यो जुन मिसिल पठाइदिया हुन्छ नि, अब त्यसलाई नै तपाईँको आधिकारिक चाहिँ मानिँदैन कि त्यहाँभित्र गइसके पछाडि अन्य चाहिँ आधार प्रमाणहरू पनि खोजिनेछन्। अब त्यहाँ अहिले मैले भन्दाखेरि अलिक बढी बोले जस्तो हुन्छ होइन। त्यहाँ कुरा हुँदै जाँदाखेरि त तपाईँको के छ भनेदेखि त्यो जुन च्याटिङका कुराहरू आछन् नि त, त्यहाँ चाहिँ गर्भ रहेको खण्डमा चाहिँ स्वीकार गर्ने ऊ नभएको उस यतातिर नजाउँ हामी। तर समग्रमा के हो भने ढिलै भए पनि अलिकति सद्बुद्धि पलाएछ, खुसी लाग्यो है। र मैले के भन्छु भनेदेखि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा होइन।
हजुर।
त्यसो भए हुनाले यसरी चाहिँ झै झगडा गरेर चल्दैन, मिलेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले सन्देश पनि पीडित बालिकालाई दिन चाहन्छु।
अब यो तेस्रो पक्षको कुरा पनि छ, उचालेको कुरा, ए महत्त्वपूर्ण कुरा छ नि सर। अब यो उचालेको कुरामा के होला? अब कसले उचाल्यो, किन उचाल्यो, या त प्रश्न त को को अब संलग्न त अडियोमा आइसक्यो, अब के हुन्छ?
होइन, अब यसो छ, भनाइ त बुढापाकाहरूले त्यतिकै भने होइनन् कि काँधमा बोकेको कुकुरले मृग त मार्दैन। अब कसले उचालो त होइन, उनी त बिचरा काँधमा रहेछन् नि त, उनीको भनाइलाई आधार मान्ने हो भने बयानलाई भनेपछि त्यो को को हुन् त्यो चाहिँ उनले चाहिँ खोल्नुपर्छ।
फलाना फलाना फलानाले मलाई चाहिँ नि यो यो कारणले मसँग आधारित छन्, प्रमाणित छन् होइन, अब यिनीहरूको कारणले गर्दाखेरि यो चाहिँ नि हदसम्म म पनि गएँ, त्यसको लागि म सम्पूर्ण चाहिँ दर्शकप्रति क्षमा चाहन्छु र श्रोताप्रति पनि म क्षमा याचना माग्छु र मलाई पुरानै मेरो पेसामा म होइन पहिले जस्तै तपाईँहरूको सामु पहिलेकै चाहिँ गायिका बनेर म आउनेछु, मलाई माफ गरिदिनुहोस् भनेर उनले चाहिँ भन्ने हो भनेदेखि त अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुर, हिजो अस्ति लगभग 2-3 दिन अगाडि तपाईँले थाहा होला, दुर्गेश थापा एकाएक मिडियामा आउनुभएको थियो, निकै चर्चा पनि पाउनु भएको थियो। उहाँले भनिराख्नु भएको थियो मैले फसाएको होइन, म त एकदमै रोएको छु, दुःखी छु, म त एकदमै पीडामा छु, दुर्गेश मेरो साथी हो भनिराख्नु भएको थियो।
दुर्गेश होइन, पल साथी भने हो दुर्गेशले।
पल मेरो साथी हो
यस्तो यो गोहीले के गर्छ अरे भनेदेखि नि यो चपाउँछ के त्यहाँ है, मजाले खान्छ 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 है, खाइसके पछाडि चाहिँ मार्यो नि त कसैले नमारिकन त उसले खाएन नि त भोजन होइन, अनि खाइसके पछाडि आँसु झार्छ अरे। यो गोहीको आँसु यहाँ चाहिँ भन्नु पर्दैन। र तिनको चाहिँ चरित्र उता कमल पोखरी चाहिँ प्रहरी कार्यालयमा गएर बुझ्नुहोस् न, यस्ता मान्छेको कुरा गरेर साध्य छैन।
छैन, उहाँले त बारम्बार पलसँग मैले त फोन कन्ट्याक्ट भइरहेछ।
एकछिन न सुन्नु सुन्नु हुन्छ, म निर्दोष छु भनेको छैन होइन उनले। एउटा कुरो मलाई बताइदिनुहोस्, मैले यो केसमा म निर्दोष छु भनेको छु, तपाईँले भनेको छ, भाइले भनेको छ, छैन नि। किनभने हामी त्यो क्षेत्रमा त्यो चासो र कुनै किसिमले जोडिएका पात्र नै होइनौँ। जो जोडिया छ होइन, अपराधीले पनि के भन्छ पटक पटक चाहिँ श्रीमान म चाहिँ निर्दोष छु यो यो कारणले भन्छ नि त। जो निर्दोष छ उसले म निर्दोष छु भन्नै पर्दैन नि। जस्तो यस्तै केसलाई चाहिँ लिएर जानु, जस्तो राजाले चाहिँ नि तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 63 जेठ 15मा चाहिँ राज संस्थाको अन्त्य चाहिँ जुन सभाले गर्यो नि त संविधान सभाले, यता चाहिँ 29 गते चाहिँ दरबार छोड्नु पर्दाखेरि पनि त तपाईँको चाहिँ म माथि लागेका जे जे आरोप छन् त्यो चाहिँ छानबिन गरे हुन्छ भनेर चाहिँ हिँड्नु परेको छ। अहिलेसम्म बुखियाचारले त्यो केही पनि आरोप होइन प्रमाणित गर्न सकेका छैनन्। भनेपछि मैले अघि नै भने नि यहाँलाई, सत्य सत्य नै हुन्छ, केही समय ग्रहण लाग्ला होइन, सूर्यको प्रकाश भने कसैले छेकेर छेक्न सकिँदैन।
हजुर, पछिल्लो समय अहिले अब हामी राजनीतितिर अलिकति राजनीतितिर छुन चाहे, पछिल्लो समय राप्रपातिर एकदमै जनलहर उर्लिएको छ। अभियन्ताहरू पनि एकाएक प्राय सबैतिर राप्रपातिर तानिएका छन्।
देखिरहेको छु।
यसमा के छ तपाईँको बारेमा?
होइन, अब यो कस्तो हुन्छ भने जनलहर छ। अब त्यो राप्रपा सिंहको पार्टीले र त्यो पार्टीका चाहिँ अध्यक्ष मेरो आदरणीय दाजु राजेन्द्र लिङ्गदेनले थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मात्रै कुरा हो होइन। सकेदेखि अति राम्रो। तर मैले एउटा फेरि पनि के आग्रह गर्न चाहेँ भनेदेखि हिजो चाहिँ नि तपाईँको चाहिँ नि गाउँठाउँमा बदनाम भएका यी गोरु चोर, कुखुरा चोर, खसी चोर होइन, लुच्चा लफङ्गा, पाकेटमार यस्ता जो जो छन् नि, यी सबै चाहिँ माओवादीमा गएर होइन माओवादीको हालत यो भएको छ होइन। काङ्ग्रेसमा पनि त्यस्तै त्यस्तै गए, काङ्ग्रेसै सिद्धियो। एमालेमा पनि त्यस्तै त्यस्तै गए होइन, पार्टी नै फुटिया छ, देखिराख्नु भएको छ होइन रडाको अहिलेको। र फिल्टर गरेर लिएदेखि चाहिँ राम्रो हुन्थ्यो, राप्रपाको चाहिँ भविष्य उज्जवल नै हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो।
यो चुनावमा राप्रपाले राष्ट्रिय पार्टीको दर्जा, उच्च दर्जा नम्बर 1, नम्बर 2, नम्बर 3 मा आउला सक्ला?
होइन, चुनावै हुँदैन, त्यतातिर नजाउँ, हेर्दै जानु न।
चुनाव हुँदैन, कसले रोक्छ चुनाव?
अहिले चुनाव यिनीहरूले नै रोक्छन्, यिनै दलहरूको कारणले गर्दा चुनाव भाँडिँदैछ, नआत्तिनु। त्यो विषयमा हामी छुट्टै बहस गरौँला। जुन दिन निर्वाचन आयोगले तपाईँको चाहिँ नि चुनावको मिति चाहिँ होइन फेरि नयाँ सार्वजनिक गर्छ नि, अब त्यो दिन फेरि बहस गरौँला।
चुनाव त्यसो भए सर्ने पक्का।
होइन, चुनाव सर्छ हुँदैन, ढुक्क हुनुहोस् न। मैले भने त
हजुर, हस् दिलीराम सर, तपाईँसँग समसामयिक विषय महत्त्वपूर्ण कुराकानी गरियो। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ सर?
म त केही भन्दिनँ, मेरो त जहिले भनाइ एउटा के छ भनेदेखि मुलुक दलालहरूले सिद्ध्याउने भए अत दलाल भगाउँ देश बचाउँ।